ओके छ त, खोइ चिउरा हालौँ अलिकति यार।
सो गाइज, आजको दिनमा सुरेश सरको तर्फबाट यो दही चिउरा चल्दैछ। सो ह्याप्पी असार 15। म चाहिँ यहाँ चम्ची लिन आएको, यहाँ चल्दैछ बाहिर गफगाफको साथमा दही र चिउरा। त हामी टक्क लाएर यस्तो गर्छौँ। अनि यो हाम्रो छोटु टन हो है, हिजो हटियामा यसले रिस देखाएर केही खान पाएन। अब रिस देखायो भने यो पनि म खाइदिन्छु यो। अनि अर्को हाम्रो
चिनी हो,
दही चिउरा चिनी हो, के हो?
दुध हो,
दुध हो। ओके, केटाहरू निकै भोकाएको रहेछन् अनि खाएर सकेछन्। म चाहिँ बिस्तारै बिस्तारै खाँदैछु। ह्याप्पी असार 15। खेतहरू चाहिँ घरमा छ। हाम्रो फुच्चा फुच्ची, यो होस्टेलको फुच्चा फुच्ची हि हि स्माइल दिँदैछ। अर्को छोटु डन ए गर्छ, ए के गरेको ए हेलो। यो फटा हो, एक नम्बरको फटा हो। बाहिरको वेदर हेर्नु पर्दा यस्तो छ। अहिले पानी हल्का पर्न आँटिसक्यो। आज असार 15। हाम्रो यो ध्रुव सर हुनुहुन्छ, मजा लिइराख्नु भएको छ दही र चिउराको। टक्क लाएर मौसमको साथमा। Hello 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 hello. यो मान्छेले किन चाहिँ के गर्छ यो मान्छे? यो भनेको रिसाउने मान्छे हो। उहाँ पोखाउँछ अहिले बिस्तारै खाने। को यो? यो को हो? ल, यो मलाई जिस्काउँदैछ। काले मोरो, म भन्दा नि काले मोरो छ। मेरो चम्ची लग्यो भने म फेरि पैसा तिराउँछु, फ्याँको भने त्यो हात भाँचिदिन्छु। यता ल्याऊ। काले भयो भने नि सुन्न, बुढी गोरो हुन्छ के। फाइनली दही चिउरा दराम दराम। के भयो के भयो?
सब उठि गेलै।
सो गाइज, दही चिउरा पनि खायो। सुरेश सरले दही दुध दिनु भएको थियो, त्यसपछि दही बनाउनु भएको रहेछ, थाहै थिएन। धेरै दिनपछि दही खाँदाखेरि कस्तो होला, बाबा लागिरहेको थियो। अनि बाँडीचुँडी खायौँ होइन, सुरेश सर अरू सरलाई पनि बोलाउनु भयो, यस्तै नै छ। सो गाइज, असार 15 राम्ररी मनाउनु होला। Keep save the culture. See you in the next video. Stay tuned and don't forget to subscribe to my channel. Okay, bye bye.